छुट्टी अरे मामाले। र पल्टेर फेरि आलु टिप्नु जाने अरे दुईजना। हिजोदेखि लान्छु लान्छु भन्नु।
म तप तप चुन्थेँ अरे हो।
छिप्पेर अब कुर्नु आँटिसक्यो।
मामाले रबरलाई काँची।
तिमीसँग त के, तिमीलाई त मतलब
गाइस, दिन्छ त निमा रिसाइरहेछ, चुस्का चुस्की भइरहेछ।
Morning, guys. Welcome back to yet another day of my life. क्या सन्चो भयो आज त। यता हिजो राति मजाको निन्द्रा लाग्यो अनि उठेर अहिले भ्लग स्टार्ट गर्दैछु। 9 बजी, 9 बजी उठ्यो। छुट्टीमा त मजाले
अनि उठ्नु त बिहान छिटो उठ्यो, बाहिर चाहिँ 9 बजी निक्ल्यो।
यस, आज चाहिँ अब ब्रेकफास्टहरू गर्ने, त्यहाँदेखि अब निस्किन्छ होला हामी, होइन, अलिकति टाइम बाद। सो स्टे ट्युन, आजको भ्लगमा के के हुन्छ हेर्नुहोस् होला। एन्ड अल्सो तपाईँहरू दामी खालके स्टेकेसन खोज्नुहुँदैछ दार्जिलिङमा या तपाईँहरू कहीँ यता छेउछेउबाटै आउँदैछ, एक दिन स्टे गर्ने नगर्ने, घुम्ने मात्रै, केही सेलिब्रेसन डेटहरू अर्गनाइज गर्ने, यता मिङमा होमस्टेमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। एन्ड के अरे, लेखेर दिन्छ 100% एकदमै इपिक।
दामी लाग्यो।
दामी लाग्यो खाना, फुडिङ, लजिङ एन्ड एभ्रिथिङ। अनि अन्त हिजो तपाईँहरूले देख्नुभयो अरेन्जमेन्टहरू है, स्न्याक्सहरू सबै कसरी मजाले गरिदिनु भएको थियो भनेर। सो मैले भन्नु पर्दैन होइन, देखिरहेको छ। So you can come here. अब हामी जाने हो ब्रेकफास्ट गर्नु। यता हेर त, सन्चो भयो अलिक?
सन्चो?
अँ।
के सन्चो चाहिँ किन?
अब तिमीलाई अब अलिकति उयो शान्ति।
अँ, शान्ति शान्ति।
है।
यहाँ क्या दामी है।
हेर्नु न। चियापत्ती बगान कस्तो। म चाहिँ साडी ल्याउनु पऱ्यो भनेर सोचेको थिएँ कि फेरि मैले सोचेँ यस्तो गरेर कि अह फेरि साडी ल्याएर लाउनु, अनि फेरि अब के हो, भिडियो नै भिडियो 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 मात्रै हुन्छ। त्यही भएर चाहिँ साडी नल्याएको नि त मैले नि। ओभरै भिडियो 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 मात्रै गऱ्यो भने मजा आउँदैन नि त। हामी टाइम स्पेन्ड गर्नु आएको नि त। त्यसो त यतिकै त भिडियो भिडियो भएर झन् नि। हेर न, ब्याकग्राउन्डमा क्या दामी देखिरहेछ।
दामी भइरहेछ।
हरियो परियो हरियालीले गरेर। एकछिन यता हेरौँ न, यता यता हेर्नु, एकछिन यहाँ हिँडेर आऊँ।
जाऊ, हेरौँ।
वाउ। अघि नै बिहान थाहा भएको भए त उठेर वक गर्नु आउँथ्यो, फेरि डर डर लाग्यो।
किन, राम्रो छ त बाटो त, चिप्लिँदैन, राम्रो छ बाटो। हँ? दामी देखिरहेको।
जाऊँ मैं दर से तेरे मुश्किलों परी।
कमिलो पुरुष।
तू मिले ये दिल खिले हुआ सुर।
कमिलो।
कस्तो दामी। तेरे बिना है जिंदगी बेवजह और तुझको मैं आंखों का। Breakfast table is ready. कैसा हुआ लास्ट नाइट?
अच्छा हुआ है, बहुत अच्छा है। तातो हुँदैछ क्या, घाम तातो हुँदैछ।
मजा आयो है?
म नि भुसुक्कै भयो।
अँ, क्या सन्चो भयो।
आनन्द लाग्यो यहाँ पुगेर, शान्ति लाग्यो।
रेस्ट भयो है, रेस्ट भयो।
आम्मामा।
एकखेप फेरि गार्डनमा टुर गरेर आउनुपर्छ एकछिन।
छेउछेउमा यस्तो रुखपात एकदमै।
अँ, त्यहाँ खिच्नुपर्छ है।
बार सधैँ सधैँ आउँदा ओइ, सधैँ सधैँ आउँ जस्तो लाग्छ।
आउनुपर्छ अब।
एक्लै उठेर गयो त्यहाँबाट हो। घुम्यो।
ए, तपाईँ त्यो गार्डन घुमेर नै आयो?
अनि त्यहाँ गएर आयो नि, म त्यो गएँ कि अन्त त्यो अब बाँदर दिन अलि अरूचाहरू पुरै गरेको हुन्छ नि।
हजुर।
अन्त टिभी हो सिसामा हालेको छ। भरे बाँदरलाई दिने बाटोमा।
आमामा।
अन्त त्यहाँबाट यसो घुम्दै थिएँ कि त्यहाँबाट यसो घुमेर फेरि डियर हो।
डियर। मृग, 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 डियर आउँदो रहेछ कि, तर केही गर्दैन रहेछ।
ए, त्यो त त्यो त डर छैन नि त।
केही गर्दैन अरे डियरले हो। डर छैन बाह्र।
अँ, त्यो डर छैन।
चितुवा होइन।
हिजो त त्यो पो आएको त।
अँ।
ए हो।
हजुर।
आम्मा, त्यो त राम्रो हो नि।
त्यो चेरी खान आएको थिएँ।
है।
कस्तो मजा आयो है।
अँ, अनि डियर पो रहेछ। डियर त कस्तो अब छेउमा आयो भने त झन् राम्रो लाग्थ्यो नि है।
अँ। हजुर।
डियरको क्लिप।
ए।
चिया पनि खानुभयो?
खायो।
आम्मामामामा।
चिया बिस्कुट खाएँ।
हो र?
7 बजी खायो।
आम्मामा, कति बजी उठ्नुभयो?
बहिनीले ल्याइदिनु भयो नि त।
उठ्नु त होइन, म पनि 7 बजी त उठेको थिएँ कि, फेरि के होस्, रेस्ट गर्छु।
मिठो चिया त आमा त कस्तो मनपर्छ कि चिया त खै।
लु, स्टार्ट। ए, आरुको? ए, आरुको ज्याम। यहाँको अर्ग्यानिक। ल गाइस, अब स्टार्ट भयो हाम्रो ब्रेकफास्ट। ब्रेकफास्ट इन बेड होइन, breakfast in balcony. Balcony, okay. लु, अब स्टार्ट। हाम्रो ब्रेकफास्टमा के के छ देखाउनु त लु।
ए, यो निमाको हो?
होइन, जोजोको। भन्नु न, के के छ हाम्रो ब्रेकफास्टमा?
ब्रेकफास्टमा रोटी छ, चना छ, स्यान्डविच छ, अमलेट छ, जुस छ। यहाँ चाहिँ यताको घरकै
अर्ग्यानिक ज्याम। जोजो यता बस्नुहोस्।
यता यो झर्छ नि मौरी, मौरीको
देखेँ, हिजो देखेँ। त्यो चाहिँ टक टक निकाल्छ। भएपछि चाहिँ नि, सट सट निकाल्छ अनि त्यहाँ। के? अनि?
भाँडा धुन्थ्यो कि? यहाँ भाँडा धुन्थ्यो कि होइन? तब तब मात्रै बस्यो।
हो? त्यस्तो दामी। बस्यो।
त्यो।
के गर्दै भाँडा धुन्थ्यो अरे कि?
हो।
म तप तप चुन्थ्यो अरे हो। चुन्थ्यो अरे। उता अलगढामा। भाँडा धुने माथि तप तप चुन्थ्यो अरे कि अन्त।
अन्त दिउँसो चाहिँ तिनीहरू निस्किन्थ्यो नि त बाहिर। अनि बेलुका घर आउँदा त भुइँभरि मलिरहेको हुन्थ्यो हामी चाहिँ।
वाउ, स्यान्डविच क्या दामी रहेछ है। भेज स्यान्डविच, चना।
मामा चाहिँ किन यति टिप्नु भएको अरे मामा? के यति टिप्नु चाहिँ किन अरे?
वाइन भन्नु लागि।
आउँछ बनाउनु?
आउँछ, अजयले भन्नुभएको छ। नानीले भन्नुभएको छ कि। अनि के के अब हाल्नुपर्छ होइन? सोध्छु, फोन गरेर सोध्छु हो। अन्त त्यही हिसाबले बनाउँछ कि।
टन्नै, अन्त यतिले पुग्दैन नि, टन्नै भयो त नि।
मैले त्यो पनि भने, यो तिमीले करायो नि मलाई कि।
अनि त्यति, अनि तपाईँलाई डिल डिलै जानुपर्ने टिप्नु? डिल डिलै जानुपर्छ टिप्नु लागि?
कहाँ डिलमा हो यहाँ? यहाँ ठुलो रहेछ नि त।
यहाँ माथि माथि पुरा रहेछ है। रातो।
सक्दैन नि।
हजुर।
ए, हेर, कस्तो दामी।
दामी दामी रहेछ।
नि, यो समयलाई लागि
त्यस्तो साह्रो छैन यिनीहरू बनाउनु, तर कस्तो मजा मिठो हुँदो रहेछ हौ।
पखाल्नुपर्छ कि? धोएर राख्नुपर्छ।
यसमा?
ओ, दामी पो।
घरमै भइहाल्छ, चिनी चाहियो, अनि भइहाल्छ नि।
हजुर। यसलाई चाहिँ प्रेस गर्नुपर्ने पहिला?
केही गर्नु पर्दैन कि, अलिअलि चाहिँ धोयो।
हजुर।
धोयो अलिकति।
ओके।
यसलाई पिल गर्यो। अनि पानी चाहिँ 5 लिटर पानी बोइल गरेर सेलायो, त्यहाँदेखिको 5 केजी पानीमा चाहिँ 3 केजी फ्रुट्स हाल्नु, रेसियो चाहिँ त्यसो मिलाउनुपर्छ।
ओके। अनि?
इस्ट हाल्यो अलिकति।
हजुर।
चिनी 1 केजी जस्तो हाल्नुपर्छ।
हजुर।
त्यसको बादमा चाहिँ अलमोस्ट 3 मन्थ जस्तो राख्नुहोस् हो।
इस्ट चाहिँ कति हाल्नुपर्ने?
एक उयो जस्तो सानो।
इस्ट चाहिँ के, ड्राई इस्ट?
ड्राई इस्ट, जुन चाहिँ हामीले त्यो युज गर्छ नि,
त्यो टी मोमोहरूमा युज गर्ने। हजुर, हजुर।
त्यो।
त्यो युज गर्ने पनि। ए, ड्राई इस्ट।
अम्बो है। कस्तो दामी। खिची त साइडबाट। मामाले हिजोदेखि लान्छु लान्छु भनेर भनेर के गर्ने अरे मामा?
वाइन बनाउने।
सिक्यो वाइन बनाउनु? सिक्यो?
सिक्यो, नानीले भनिरहेछ हो। के के हाल्नुपर्छ नानीले भनिरहेछ।
हजुर।
अब मैले चाहिँ बनाउने हो।
है।
लाउँछु ल ल्होसारमा।
हुन्छ। गाइस, अब निस्किने टाइम आयो। हेर्नु न, क्या मिठो रहेछ आरु त, क्या गुलियो।
पाकेको त यस्तो गुलियो छ।
तपाईँको चस्मा निकालिहाल्नु। मैले झार सकाएँ। लगायो। लु, अब निस्किने मामा।
अब त निस्किने हो। अब त खाना पनि खायौँ।
पाकेर खाएको फल मिठो, काँचोमा लाएको माया मिठो।
आलुचा पनि मिठो।
दामी है।
फल सबै कुरा मिठो। दामी।
खाना मिठो, एभ्रिथिङ मिठो, मजा आयो आज एक दिन।
अब कोही आयो भने चाहिँ यता एकदमै आराम छ है। जग्गा पनि राम्रो, खानु पनि मिठो, फल पनि खानु पाउँदो रहेछ।
खानुमै बिजी हुन्छ मामा।
ल।
खानुमै बिजी हुन्छ।
अन्त त नि होइन, अब पाकेर यसो गुलेर कि पाकेर।
आरुचाको ज्याम, आरुचाको वाइन, आरुचाको सबै फ्रुट, सबै आरुचा आरुचा।
आरुचाको ज्याम, आरुचाको वाइन हो।
सो दामी।
फल खानु पनि हुँदो रहेछ।
गुलियो न गुलियो। सबै रेडी भइसकेको छ ब्याग प्याकहरू। यहाँ मामाले दुई प्लास्टिक आरुचा पाउनु भयो, घरमा वाइन बनाउने अरे हो।
भएको बेलामा।
हजुर, अलिकति उता नि लानु न पालो आम्लालाई चाख्नु। हो।
आमाले त खाँदैन।
अलिक चाख्नु लग्यो भने हुन्छ नि त कोसेली।
खाने अब ठिकैको छ भने वाइन।
ए हजुर।
हजुर।
सेकेन्ड सिटमा है। फिन्चो कहाँ छ? उता छ नि मा यो।
फिन्चो त।
यो चाहिँ
हजुर।
होइन, सेकेन्डमा।
यो चाहिँ गाडी मुनि राखिदिनु न।
अँ।
एउटा चाहिँ सेकेन्ड सिटमा हालौँ न यो।
त्यसले गर्दाखेरि ल्याम्बा भएको यो।
यहीँ माथि राख्नु हुँदैन?
थिचिन्छ नि।
खुसी भयो।
कति लोभ गरेको भएछ होला।
मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै। तिमीलाई साह्रो, मान्छेहरूलाई साह्रो परेको छैन, तिमीलाई किन साह्रो परेको म गाउँदाखेरि?
कस्टमरहरू भएको छ।
सर्ट्स खिच्देऊ न फिन्चो प्लिज। यहाँ हेर्नु गाइज, अब यहाँनिर छुट्टी छुट्टी अरे मामाले, छुट्टी हुँदैछ बुहारीको। एकछिन एकछिन मामा, एकछिन। ला। सर्ट्स खिच्दैछ, सर्ट्स। ला भएन हौ।
भएन एकछिन।
ए, उसले क्यामेरा पुस्नु जान्दैन हौ। Take two.
Subramanian sir, rolling.
Blogger भएन यस्तो हुन्छ।
Roll, rolling.
Rolling camera.
Roll.
Roll.
Rolling.
Action.
And action.
लु। तुरुरुरुरुरुरुरु। तुरुरुरुरुरुरुरु।
Roll, rolling, action.
आँसु निस्केन भने ब्याकग्राउन्ड म्युजिक दिन्छु म।
छिटो यता।
गर्नु पर्यो पर्यो।
जानै पर्छ नि त।
बेटा।
बदमास छ कि हात पक्रेर हान्नुपर्छ।
ल ल ल ल ल, खुट्टाको टिका पनि लगाइदिनु मामा। अँ, टाढो जाँदा खुट्टाको, आमाको खुट्टाको टिका पो लाउनु पर्छ त। हो त, टाढो जाँदा हो त, सातु जान्छ नभए।
छिप्पेर अब कुन आँट्छ?
ल, छिप्पेर कुन आँट्यो अरे? अँ, यो त आशीर्वाद हो, पर्समा चेपेर राख्नु मामाको नोट चाहिँ भन्दा मैले सिकाएको अरे क्या। ए, हामी सानो, अब जानेहरूले दिनुपर्छ हामीलाई। अँ, मामा हामीलाई चाहिँ हेप्यो मामाले।
होइन, यहाँबाट पनि दिनुपर्छ ल। होइन, होइन।
दिनुपर्छ मामा।
तपाईँले दिनु पर्दैन हौ।
पर्दैन, जिस्केको।
मलाई पो पाउनुपर्छ।
होइन, यहाँ ठुलोहरूले पनि दिनुपर्छ ल हामीलाई।
यहाँ ठुलोहरूले दिनुपर्छ। ओ।
जानेले दिनुपर्छ यहाँ ठुलो।
अनि त।
या, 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 या।
चाहिँदैन, चाहिँदैन, 50 रुपियाँ। ए, हुँदैन, यस्तो हुँदैन। यो त यस्तो हुँदैन, यो चल।
बिचरा भाइले त
थापेको साँच्ची? तिमी माक्को छ है, मलाई नराम्रो पारेको फिन्जोले। नथाप न।
यसमा 00 चाहिँ
जिस्केको आशीर्वाद हो है, लिनुपर्छ। आशीर्वादमा तपाईँले 1 रुपियाँको टल्ली दियो भने नि चल्छ। ए, क्यामेरा भएर माग्ने। ल गाइस, अब चाहिँ यहाँ हाम्रो पेगी जानुहुन्छ हो। अब त डाइरेक्ट बिहा, म चाहिँ पुरा एक्साइटेड भइरहेको छु बिहाको लागि, कहिले बिहा होस् भइसक्यो।
बिहाको बेला फेरि अर्कै हुन्छ फेरि हाम्रो हो, कुरै नगर्नु अब।
अन्त अब हामी त भेट्ने हो सिलगढीमा है, मामासँग चाहिँ
त्यति बेला बेसी दिन्छ नि त्यो कुरा।
त्यति बेला चाहिँ खाली लिफा ल्याएर आउँछु म, भरिदिनु।
हो साँच्ची। ल, अब यसरी रमाइलो पाराले बिदा गर्नु पऱ्यो नि, कहाँ है। कति रुएर रुएर मेरो आँखै सुन्निसक्यो।
यहाँ जामिरहेको छ।
फेरि करोड कमाएर आउने हो, करोड करोड कमाएर आउने, फेरि बिहा गरेर फेरि कमाउने, करोड कमाउने होइन। अनि
लु गाइस, अब चाहिँ हामी यहाँबाट चेकआउट हो।
लगाएर त नि उता गर्मीमा घाममा
सुहाउँदैन मलाई मामा, मलाई क्यापले।
राम्रो सुहाउँदैन त।
सुहाउँछ तपाईँलाई त्यस्तो लागेको?
होइन, फोटो खिचेर हेर्नु त कस्तो राम्रो सुहाउँछ। लगा न।
ल, के, यो मैले बुझ्छु मनको पीडा, लाउँदैन भन्नु नसकेर सुहाउँदैन। दामी देखिरहेछ साँच्ची, ब्राइट कलर। यता हेर्नु त, साँच्चीको नै भन्छु।
यहाँ।
ओ, राम्रो देख्यो त साँच्ची नै। ओ, दामी देखिरहेछ है। तिमी त अघि भन्दै थियौ त भाँगाटुट्टा भनेर।
त्यही भएर त 100 रुपियाँको रहेछ 100 भनेर।
ल हेर्नु त, रियल गुची अरे यहाँ, गुची देखेन यी।
त्यही त, यहाँ तल सिलगढीमा पाउँछ 100 रुपियाँ।
यहाँ ल्याऊ, मलाई पो सुहाउँछ त, तिमीले सुहाउँदैन भने यहाँ ल्याऊ।
होइन, म राख्छु 100 रुपियाँ त।
खिसी गरी किन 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 लाउनु?
कुन चाहिँ अझै सुहाउँदैन हौ।
लगाऊ, लगाऊ न। नो, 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 लगाऊ न, ल। ऊ भाउजूले दिँदैछ, राख अरे, अब राख अब फेरि।
गाडीमा चाहिँ।
भाउजूले के दिएन?
अघि यहाँ गाडीभरि चस्मै चस्मा।
होइन, राख राख कि कटहरू गाडीमा देऊ ल।
कहाँ देखेछ मामाले? यहाँ सबैजनाले। हुन्छ, हुन्छ, बाई। ल, चलो। हेर्नु, यहाँ पार्किङ पनि एकदमै एभाइलेबल छ, एकदमै स्मुथ क्या। गाडी बेसी छ भने यता पनि डल्लै स्पेस छ राख्नु लागि। हेर्नु न, टी बगानमा क्या दामी। बिहान आएर एकछिन उयो तलसम्म जानु सक्दो रहेछ कि होला, हुनु त हुन्छै हुन्छ होइन। So guys, we are leaving. नयाँ जग्गाबाट चाहिँ छिट्टै निस्किनु पर्ने हुन्छ क्या, जति लामो बसे पनि छिट्टै भएको जस्तो लाग्छ। अब चाहिँ निस्केको। Lots of love to Mingma Homestay. आउनुहोस् होला गाइस तपाईँहरू पनि। Let's go. हुन्छ, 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 ल, सो बाई।
तातो भयो।
ओ, गाडीभित्र। त्यहाँबाट पल्टेर फेरि आलुचा टिप्नु जाने हो दुईजना। गाइस चाहिँ तपाईँहरू
फेरि दैलोमै पुग्दैन फेरि।
भ्यू हेर्नु न, आम्बो, क्या दामी देख्दैछ तलपट्टि। हेर्नु ल, म फिन्जुलाई अब रिल बनाउँ भनेर इरी मान्दैन। अन्त उसलाई चाहिँ रिल बनाउने तरिका अहिले म देखाउँछु। खै फोन दिनु न, खिचिदिन्छु फोटो। होइन, के भयो गाडी?
होइन, टायर चेक गरेको खालि।
ए फिन्जो।
यो टायर, यो दुइटा उता र यताकोबाट चिप उयो खाएको, यो स्किप।
जिस तरह मैंने दुआ वो मैं तुझे मांगा है, जिस तरह मैंने दुआ वो मैं तुझे मांगा है भनेको रिल बनाउनु पर्छ ल। ल।
बतासले पार्नु ल।
ल, ल, यहाँ स्टार्ट भइहाल्यो।
देउरालीमा बतास चल्यो, बतास चल्यो।
मामाले रबरलाई काँटी चाहिँ किन हालेको?
देउरालीमा बतास। रिल्स बनाउनु न, देउरालीमा बतास चल्यो भने तपाईँहरू तिनजना।
लु, फोटो खिचिदिनु अरे।
खाँदैन भने कहाँ सिएको म खान्छ म अनि।
होइन हौ, राइजा भनेको।
ए हो, सुकुटी।
ल।
ए हो। सुकुटी दामी हुन्छ नि।
खै हाम्रो लन्च?
ल।
भेज यता। लु, अब लास्ट लन्च टुगेदर।
किन हो? खाइहाल्छ त। सिलगढीमा खाँदैन?
ममासँग भनेको, तिमीसँग भनेको होइन। तिमीसँग त के, तिमीलाई त मतलब
गाइस, फिन्जो र निमा रिसाइरहेछ, चुस्का चुस्की भइरहेछ।
म त कहाँ हो?
त्यो त होइन? ए, निमा खालि हो। खासमा हेऱ्यो भने चाहिँ नि, निमाले चाहिँ रिल्स बनाउँछु भन्थ्यो कि, ए, के भयो भने फिन्जोको चाहिँ गाडीको टायरबाट फुस्सै मिठो बास्ना आउँदै थियो नि त। त्यसले गर्दाखेरि चाहिँ फिन्जो आइज न भन्छ, तिमीहरू बना न भन्यो, निमाले आउन भन्यो हो। ब्यास, त्यति नै हो कुरा, अरू केही भएको छैन है मामा? ब्यास।
एकछिनमै ठुसिन्छ, एकछिनमै त्यसलाई भन्छ बुढाबुढीको पहाडको आगो भने त्यो।
मिलिहाल्छ हौ अहिले।
तिमीले छोडेर हुन्छ क्या, म आफ्नो अर्को गाडीमा चढिहाल्छु नि।
किन?
मैले खाएँ मामा।
म चलाउन हो।
खाना खानु।
घरै बनाएको थुक्पा चाहिँ त।
हो।
खाना चाहिँ मिठो हुन्छ नि यहाँ। त्यो अमलेट हुन्छ?
एउटा गरिदिनु।
एउटा गरिदिनुहोस् मामा, अमलेट खानुहुने? दुईटा गरिदिनुहोस्। कस्तो दामी। ए, अँ। ए। गाडी आएको आएको है, ट्राफिक जाम त दार्जिलिङ बजारको जाम चाहिँ हट्टासम्म आउँदो रहेछ। यता झन् एकछिनमा हाल्यो कस्तो हुन्छ।
यताबाट त जाम हुँदैन रहेछ हो।
अब जो जसले यहाँनिर गाडी पर्खिन्छ हो, कालिम्पोङ जाने गाडी, त्यहीँ खायो, अब यहीँ पर्खिने।
अब यहाँ फेरि बाई बाई भन्नु पऱ्यो मेरो छोरीलाई है। मेरो छोरीले फेरि कता कता पुग्नु पर्ने छ। अनि बाई बाई भन्नु पऱ्यो नि त।
कसको बाइक हो?
जाउँ मामा।
उनीहरूको होला हौ। भैया, बाइक आपका है? ए, उनीहरूको रहेछ हौ।
थोड़ा बैक कर रहे हैं। नहीं, नहीं, वो हम लोग वो कर दिया। घर लाग्ने दार्जिलिङ, दुईजना चाहिँ कालिम्पोङ। अब छुट्टी सकियो, अब फेरि काम स्टार्ट। यति एडिटिङ छ, यो डल्लै यस्तो भिडियोहरू खिचेको छु, एडिटिङ पुरै छ।
मामाहरूको सामानको लागि छिमी बोलाउने कि? अनि
ए, अब लु फाइनल बाई। अब चाहिँ।
छिटो आउनु
होला। लस् मामा।
Bye bye.
हाँ, हाँ, বলছি যে ওই
तपाईँहरू खाना खाने टाइममा।
See you. हामी त सिलगढीमा भेटौँ ल। गाडी आउँदैछ।